तर हाम्रो प्रधानमन्त्रीले त मिचेको भनेर स्वीकार्नु भयो नि त।
रासोपाको पहिलो महाधिवेशन हुँदैछ होइन?
त्यो अलिकति अब कहिलेकाहीँ उहाँले टोन स्लिप भएको हो भने उहाँले पनि पछि भन्नु होला, कहिलेकाहीँ टोन पनि स्लिप हुन्छन् मान्छेको, तर आशय त्यो हो भन्ने मलाई लाग्दैन। भारततर्फका विभिन्न क्षेत्रहरू नेपालले पनि मिचेको छ भन्ने कुराहरू उहाँहरूले पनि उठाइरहेको र विभिन्न पत्र पत्रिकामा उताबाट नै आइरहेको विषय हो। र उहाँले प्रश्न के भन्नुभएको छ भने यो कूटनीतिक तवरले गर्ने समाधान हो, यसमा जताबाट जता जता समस्या भए पनि हामी आपसमा बसेर मित्रवत तरिकाले, उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, तपाईँले त्यो हेर्नुपर्छ, मित्रवत तरिकाले हामीले समस्या समाधान गर्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। किनभने फेरि यो सीमा समस्यासम्म नभएका देशहरू कुनै पनि हुँदैनन्, छिमेकीसँग सीमा समस्या हरेक ठाउँमा हुन्छन्, तर त्यसलाई के हो भन्दाखेरि युद्ध गर्ने भाषामा या अर्को भाषामा कूटनीतिक तौर र मित्रवत तरिकाले। र अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भने हिजो बेलायतले भारत छोड्दै गर्दाखेरि कतिपय सीमाहरूलाई चाहिँ जिउका त्यौँ ती विवादहरूलाई छोडिदिएर गएको छ, त्यस कारणले यसमा चाहिँ बेलायत पनि प्रवेश हुनुपर्छ र उनीहरू पनि यसमा जवाफदेही हुनुपर्छ भनेर अर्को विषय उहाँले प्रवेश गराउनु भएको छ। त्यस कारणले गर्दाखेरि आज दिएको जवाफलाई एउटा भारत र नेपाल बिचको समाधान, नेपालले भारतको सीमा उ गर्यो भन्ने विषयलाई त्यसलाई अतिरञ्जित गर्न जरुरी नै छैन। उहाँले हजुर होइन, यो विषयहरू बेला बेला होइन, यो तपाईँलाई म जवाफ दिइहाल्छु, तपाईँले होइन
त्यो त कहिले नसुनिएको विषय सुन्यो त, सधैँ के सुनिन्थ्यो भने एकैछिन रोक्नु, जस्तो योभन्दा अगाडि चाहिँ होइन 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 भारतले नेपालको भूमि मिच्यो भन्ने सुनिन्थ्यो, यो पटक चाहिँ अर्कै खालको जवाब सुन्यो के नेपालले भारतको भूमि मिचेको हो।
तपाईँले नसुन्नु भएको विषयमा मैले जवाफ दिनुपर्छ भन्ने त रहेन। तर कुरा के हो भन्नुहुन्छ भने विगतमा सुन्नुहोस्, मैले सुनेको थिएँ, मैले सुनेको भारतीय मिडियाहरूमा यो विषय र भारतको संसदमा यो विषय उठेको छ।
तपाईँले पनि सुन्नु भएको थिएन होला यो त, नेपालले भारतको भूमि मिचेको सुन्नु भएको थियो? होइन, भारतले के भन्छ छाडिदिनुहोस् न।
फेरि तपाईँ सुनेको पनि छ कि छैन भनेर प्रश्न गर्ने, भारतले के भन्छ भनेर पनि तपाईँ नभन्नुहोस् न, मैले सुनेको कुरा तपाईँलाई भनेको हो नि त होइन। भारतले भारतको संसदमा यो विषय उठ्थ्यो, तर सुन्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हामीले मित्रवत तरिकाले दुवै देशमा आफूलाई आरोप लगाएर मात्रै हुँदैन, हामीले तथ्यमा रहेर समाधान खोज्ने हो, एकले अर्कालाई आरोप लाउने। उहाँले पनि भन्न खोजेको त्यति मात्रै हो। भारतको पनि आफ्ना किसिमका आरोपहरू छन्, हाम्रो त लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो हो भन्ने दाबी छँदैछ, यसलाई मित्रवत तरिकाले समाधान खोज्नुपर्छ भनेको
उहाँहरूले त मिचेको भनेर कहिले पनि स्वीकार्नुहुन्न।
अर्को कुरा चाहिँ यो भाइ, अर्को कुरा चाहिँ रासोपाको महाधिवेशन हुँदैछ होइन, असार 7 गते 9 गतेसम्म त के तयारी हुँदैछ?
यति हो।
अहिले नेतृत्वको हिसाबले पनि के के कुराहरू बाहिर आएका छन्, के कसो हुँदैछ?
होइन, महाधिवेशनको सन्दर्भमा जे जति हल्ला आएका छन् ती सबै निराधार हुन्। हल्लाका विषयको चाहिँ मैले कुरा गरेको। विशेष गरी महाधिवेशनले दुईवटा चिज गर्ने हो, एउटा नेतृत्व, सक्षम नेतृत्व चयन गर्ने हो, अर्को भनेको सक्षम विधि तयार गर्ने हो, नीति तयार गर्ने हो। त्यस कारणले यो महाधिवेशनले त्यो दुइटै काम गर्छ। र अब तपाईँले बजारका हल्लाहरू जसरी सभापतिमा प्रतिस्पर्धा या केही भन्ने कुरा सुनेको त्यो इङ्गित गर्नुभएको होला, त्यस्तो केही पनि छैन। प्रधानमन्त्रीको रूपमा बालेन शाहले आगामी 5 वर्ष सरकार चलाउने र अबको पार्टी नेतृत्व रवि लामिछानेले गर्ने भन्ने त्यो पूर्ववत सम्झौता हो। त्यसमा एक इन्च दायाँ बायाँ हुन्छ भन्ने मलाई लाग्दैन।
विधान संशोधनका विषयमा पनि केही कुराहरू आएका छन्।
मानवाधिकार आयोगको
अहिलेसम्म सम्भवतः विपिन आचार्य महामन्त्रीको नेतृत्वमा दुईवटा बैठक बसेको छ भनेर हामीले सुनेका छौँ। के के हुँदैछ यहाँलाई जानकारी भएसम्म?
विधान संशोधनको विषयमा अहिले बाहिर आइसकेको छैन, त्यस कारणले मैले पनि जानकारी नभएको विषय। यदि त्यो प्रमाणित हुन्छ भनेदेखि जे कारवाही हुन्छ त्यो म भोग्न तयार छु। त्यो बोल्ने कुरा रहेन।
मानव अधिकार आयोगको प्रतिवेदनमा तपाईँको नाम पनि त डामिएको छ नि त होइन?
त्यो
तपाईँहरूसँगै यहाँ धेरै सांसद हुनुहुन्छ भित्र,
यो शब्दमा अर्थ खोज्ने भन्दा नि टोनमा अर्थ खोज्ने कुरा भयो क्या तपाईँहरूको पनि, कि डामिने भन्ने शब्द नै त्यो आफैमा यो टोन मिल्दैन। तपाईँ टोनले तपाईँले मजबुत बनाउन खोज्नु भएको होला, तर त्यो अर्थ रहँदैन।
नाम उल्लेख त भयो नि त,
किन भन्नुहुन्छ भने त्यो के भनेको छ भने मानवाधिकार आयोगको प्रतिवेदनले यो चाहिँ के अरे भदौ 23 र 24 को आन्दोलनमा चाहिँ जो जो व्यक्तिहरू हामी जतिजनाको इङ्कित गरिएको छ उहाँहरूमाथि थप अनुसन्धान गर्नुपर्ने देखिन्छ। किनभने विभिन्न मिडिया या विभिन्न उहाँहरूको इङ्कित त्यहाँ देखिन्छ, विभिन्न पक्षले चाहिँ आरोप उठाइरहेका कारणले उहाँहरूमाथि सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्छ भनेको। त्यसको मतलब डामेको भन्ने शब्द तपाईँको त्यहीँनिर खण्डन हुन्छ। अनि अर्को कुरा यो चाहिँ आजकल मिडियाको नै हेडलाइन सजिलो बनाउन कहाँनिर बिक्छ भन्ने कुरामा हामी बनाउँछौँ। म पनि पत्रकारिता नै गरेर आएको हो होइन, मैले बनाएको छैन, त्यो किसिमको पत्रकारिता थिएन।
बनाएको थिएँ पनि भन्नु न, शब्दमा त थिए नि त तपाईँका पनि।
शब्द कडा हुन्थ्यो अलग कुरा हो, तर शब्दै बिगार्ने चाहिँ मेरो बानी थिएन है, त्यो पनि कुरा गर्नुपर्छ। अब अर्को रहेको कुरा के भन्दाखेरि मानवाधिकार आयोगको प्रतिवेदनको सन्दर्भमा आज पनि मैले सदनमा भर्खरै मात्रै पनि बोलेर आइसकेको छु। विशेष गरी जेनजी विद्रोहलाई समग्रमा उसले विध्वंसको रूप दिन खोजेको देखिन्छ। यो चाहिँ जनआन्दोलन नभएर विध्वंस हो भन्न खोजेको देखिन्छ। हिजो संसदीय सुनवाईमा भाग नलिएका व्यक्तिहरूले एउटा प्रतिवेदन कुन पार्टी कार्यालयमा लेखे भन्ने कुरा चाहिँ आज प्रश्न उठ्छ यो कुराले गर्दाखेरि। किनभनेदेखि त्यो प्रतिवेदनले यदि जेनजी विद्रोहलाई विध्वंस भन्छ भनेदेखि यत्रो त्यही आन्दोलन पछाडि निर्वाचन भयो, निर्वाचन पछाडि जसले जेनजी आन्दोलनलाई जनआन्दोलन हो भनेर जनता समक्ष गयो र उसले 2/3 नजिकको सरकार र सदनमा रहेर काम गरिरहेको छ भनेदेखि त्यो पुस्तालाई कसैले आतङ्ककारी या यो विध्वंस गर्ने समूह भन्छ भनेदेखि स्वीकार्य हुँदैन। किनभने त्यो विध्वंस भन्ने चिज हिजोको दिनमा कसले व्यक्त गर्दै थियो र आज त्यो आयोगले कसरी व्यक्त गर्दैछ भन्ने कुराले चाहिँ फेरि पनि भन्छु, यो कुन पार्टी कार्यालयमा बसेर यो प्रतिवेदन तयार गरियो भन्ने कुरा चाहिँ देखाउँछ।
अब मानिलिनु मैले एकैछिन यहाँलाई रोकेँ, जस्तो जुन यो मानवाधिकार आयोगको प्रतिवेदन चाहिँ
तपाईँले यो मानवाधिकार आयोगको कुन पार्टी कार्यालयमा बसेर लेखियो भन्नुभयो नि, त्यसै गरी गौरीबहादुर कार्कीको प्रतिवेदन चाहिँ के राष्ट्रसभाको पार्टी कार्यालयमा बसेर लेखिएको हो भनेर पनि प्रश्न उठिरहेको छ।
जुन प्रतिवेदनले तपाईँलाई केही भनेकै थिएन, त्यो प्रतिवेदन चाहिँ तपाईँको पार्टी कार्यालयमा
किनभने त्योसँग त सन्तुष्ट हुनुहुन्थ्यो तपाईँहरू।
होइन, यसो हुन्छ।
बसेर लेख्नु भएको हो।
गौरीबहादुर कार्कीको प्रतिवेदनको सन्दर्भमा प्रधानमन्त्रीले आज पनि भनिसक्नु भएको छ। उहाँले पनि त्यतिखेर त्यो प्रतिवेदनमा स्पष्ट के ल्याएको छ भनेदेखि कतिपय कुराहरू हामीलाई थप अनुसन्धानको आवश्यकता थियो, समय पुगेको थिएन, त्यस कारणले गर्दा हामीले अनुसन्धान गर्न सकेनौँ भनेर त्यसमा स्वीकारेको विषय पनि छ गौरीबहादुर कार्कीको। त्यस कारणले त्यसलाई त्यही रूपमा लिन सकिन्छ। अहिले मेरो नाम आयो या कसको नाम आयो भन्ने कुराको आपत्ति होइन, मात्रै कुरा जेनजी विद्रोहलाई चाहिँ कसैले यो चाहिँ विध्वंस थियो भनेर लगेर विध्वंसमा लगेर टुङ्ग्याइदिन्छ र यसलाई जनआन्दोलन होइन भनेर कसैले भन्छ भनेदेखि त्यो चाहिँ स्वीकार्य हुँदैन भनेर मात्रै मैले त्यहाँ इङ्कित गरेको र त्यो कुन पार्टी कार्यालयमा लेखिएको भनेर प्रश्न गरेको। म माथि उठेका प्रश्नहरू या कोही माननीयहरू अरू सांसदहरूप्रति उठेका प्रश्नहरू या चलचित्र कर्मीहरूप्रति र अरू विभिन्न व्यक्तिहरूप्रति जहाँ प्रश्न उठेको छ अनुसन्धान गर्नुपर्छ भनेको छ, त्यो त सकारात्मक छ, किनभने यो पनि हाम्रो लागि पनि सफाइको मौका हो। हस्,
उक्साहको आरोप पुष्टि भयो भने सजाय भोग्न तयार।
मैले त्यो कुरा त प्रश्न भनिसकेको छु। यदि त्यो प्रमाणित हुन्छ भनेदेखि जे कारवाही हुन्छ त्यो म भोग्न तयार छु।